अहिले चाहिँ पानी पनि पुरै बाघको मुखबाट आइदिन्छ के। भोलि नै गर्ने चाहिँ काम नै हो होइन, बिना काम नगरी बस्न पाइँदैन, तर पनि अर्कै काम हुन्छ कि। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, एकदम लोकल एकदम अर्ग्यानिक बनाइयो हो क्या। ल हेर्नुहोस्। हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सम्पूर्णलाई लासो फ्याफुल्ला अनि नमस्ते भन्न चाहन्छु र हजुरहरूलाई फेरि अर्को भ्लगमा स्वागत छ। म चाहिँ अहिले मेरो गाउँमा छु, घरमा छु, रामेछाप जिल्लामा। यो भ्लग चाहिँ गाउँबाट आउँदैछ होइन, अन्तिमसम्म हेर्नु होला दिनभरि के के हुन्छ। यो रहेको छ हाम्रो बाख्रो। के भयो? के चाहियो? केही छैन। म चल्दियो। आजभोलि गाउँघर लास्टै दामी भइरहेछ यार हरियाली। यो जीवन रमाइलो त्यो गाउँमा। म चाहिँ लाग्यो अब खानासाना खाएर खेतमा काम गर्नलाई यत्तिकै चलिदिएको छु। आज मैले टन्नै काम गर्नुपर्छ खेतमा चाहिँ, मकै भाज्नुपर्ने छ, धेरै छ काम। गाउँघर यस्तो छ, कोही छैन घरतिर, बिजोग घाँसै घाँस। यो रहेको छ धोम्म सैलुङ गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय। वडा कार्यालय भत्किन लागेको छ है गाइजहरू। मैले पढेको विद्यालय आयो, विद्यालय 10 क्लाससम्म यही विद्यालयमा पढेर हुर्केर बढेर सिकेर आएको विद्यार्थी मै होला। अहिले त यस्तो दामी बनाएको छ, के गर्नु, विद्यार्थी चाहिँ कोही छैन। विद्यालय राम्रो भएर के गर्ने। आजभोलि चाहिँ विद्यालय बन्द रहेछ, त्यही भएर एकदम सुनसान छ। चौरै भत्केछ त्यो कि भत्काएको हो कि भत्केको कि के हो यो? प प प प प प। के हो, नयाँ नयाँ अपडेट देख्छु त म। कति लाखको बजेटको हो यो? यस्तो जाली साली लगाएछ, यही चौरको लागि होला। पहिला बाटो यस्तो थियो, त्यहाँबाट घुमेर जाने। अहिले चाहिँ फेरि यस्तो रहेछ क्या, फेरि बाटो क्या। स्कुल त दामी बनाएको छ नि, के गर्नु, पढ्ने कोही छैन। माकुरी यहाँ रहेको छ एकदम पुरानो, उहिले उहिले कहिले मैलेकै धारा भयो चाहिँ। यहाँको जति मिठो पानी अरू कहीँकै हुँदैन ल, एकदम अर्ग्यानिक, एकदम मिठो छ क्या यहाँको पानी चाहिँ। अहिले चाहिँ पानी पनि पुरै बाघको मुखबाट आइदिन्छ के। ल गाई चल्दिएको, अब चल्दिएको, बिस्तार बिस्तार चल्दिने हो। कहाँबाट गएर बाटो नै छ्या, यस्तो बाटोबाट भारी बोकेर हिँड्नुपर्छ। यत्रो बाटोबाट भारी बोकेर त कसरी हिँड्नु हौ? हैट, बाटै खराब छ, पहिलाभन्दा पनि झन् खराब बनाएछ। धान पुरै हरियाली भइसक्यो। हाम्रो भने रोपेको नि छैन क्या। पानी नै पानी छ, झ्याउ लाग्छ हौ पानीमा हिँड्नलाई नि। छ्या, आछि छि छि, यस्तो नि बाटो देख्दा मलाई विरक्त लागेर आयो। सबैको खेत रोप्यो, अब हाम्रो मात्रै बाँकी छ। बिस्तारै रोप्नुपर्छ। साउनको 10-15 सम्ममा त रोपिन्ला नि त। मकै सब पाकिसक्यो, सबैको खेत रोपिसकेको छ, आफ्नो भने यस्तो छ है। मकै नि भाँचेको छैन, घाँस काट्नुपर्ने काम धेरै छ साथीहरू। मकै भाज्नु पर्यो, घाँस काट्नु पर्यो, यो सब तास्नु पर्यो। बिस्तारै गरिन्छ अब, त्यो तार्नी गरेर काम छैन। हेरेर रहेछ कि गोठहरू पुरै, गोठ वरिपरि सबै जङ्गल भएर बसेको रहेछ। चट्ट लाएर यतातिर के के हो यस्तो? मम्मीले कहाँको दाउरा कहाँको दाउरा एक ठाउँ पार्ने भन्दै हुनुहुन्छ। काम धेरै छ। मैले यहाँ अम्बाको बोट रोपेर राखेको थिएँ, सबै यत्रो यत्रो भएछ। अब केही समयपछि यसले फल दिन्छ होइन, यसपालि नै फले जस्तो हो एउटा दुइटा त यार। आमा, त्यो दुइटा चाहिँ ठुलो भएछ, एउटा चाहिँ आगुङतिर चाहिँ फल्ने रहेछ त्यहाँ। ल साथीहरू, अब म काम गर्छु, एकछिनपछि केही समयपछि भेटौँला है त। उफ साथीहरू, लास्टै गर्मी भयो मलाई चाहिँ, तर आज धन्न धेरै घाम चाहिँ लागेको छैन, ठिकै छ, शीतल शीतल नै छ। तर गर्मी हल्का, अब गर्मी आजभोलिको दिनमा गर्मी त सामान्य नै हो होइन। आफ्नो आफ्नो काम गर्ने हो होइन, आफूलाई जे गर्न मन लाग्छ त्यो गर्ने हो। दुनियाँले यो भन्छ त्यो भन्छ भनेर डराएर बस्ने कुनै कामै छैन क्या। दुनियाँले त जेसुकै भनोस्, आफ्नो काम आफूले गर्ने हो। म चाहिँ अब त्यो दिशातिर लागिसकेको क्या साथीहरू। दुनियाँको लागि गरेको नि होइन, आफ्नो लागि गरेको। भोलि मलाई दुःख पर्दा यो दुनियाँले केही गर्नेवालै छैन होइन। आज सुखमा दुई चारजनाले साथ देला अरे, भोलि म दुःख हुँदा एक्लै होला अरे, कसैले साथ दिन्छ मलाई? दुःख हुँदा एक्लै हुन्छ सधैँ। सुखमा दुई चारजना होला, तर दुःखमा सायद आफ्नो परिवार बाहेक कोही पनि हुँदैन। त्यसैले आफूलाई जे गर्न मन लाग्छ त्यो गर्ने हो होइन। यो दुनियाँको नाना थरी कुरा सुनेर यसको छोरो यस्तो भएछ अरे, उस्तो भएछ अरे, दुनियाँको कुरा I don't care. म यो दुनियाँको कुरा सुन्नै चाहन्न। कुरा काटेको छ, एउटा कुरालाई यत्रो बनाएको छ, एकजनालाई सुनायो भने 100जनालाई सुनाएको छ। आफ्नो काम आफू इमान्दारपूर्वक गर्ने हो। दुनियाँले जेसुकै गरोस् जे भनोस् मलाई कुनै मतलब पनि छैन, म मतलब पनि राख्दिनँ। दुनियाँको छोराछोरीले यस्तो गर्यो उस्तो गर्यो, गरोस्, दुनियाँको छोराछोरीले जस्तो गर्न सकेन, मलाई दुनियाँको छोराछोरी जस्तो बन्नै छैन। मै जस्तो बन्नु छ, मैले जस्तो गर्न मन लाग्छ त्यस्तै गर्नु छ। मलाई दुनियाँ जस्तो बन्नु पनि छैन। 20 वर्ष 18-19 वर्षमै यस्तो गर्यो उसको छोरोले, उस्तो गर्यो उसको छोरी गर्छ। उनीहरूको त धन छ, सम्पत्ति छ, भावामा छ, गतिलो गतिलो, जे भने त्यही गर्न सक्छ। अहिले हाम्रोमा त अहिले काम परेर काम गर्न बोलायो भने पनि मान्छे आउँदैन। ऋण पत्याउनु त टाढाको कुरा हो, कसैले ऋण त पत्याउँदै पत्याउँदैन। मान्छेको त जे गर्ने भने त्यही गर्न सक्ने शक्ति छ, हिम्मत छ। जाँदा नि फ्री छ, उता जाँदा नि फ्री छ, उसको बाउ बाजे नै सम्पन्न छ, छोराछोरीले गर्नु नर्मल हो यो। हाम्रो त अब आफ्नो परिवारै यही अवस्थामा छ त, हामी त भुइँ मान्छे हो क्या। आफ्नो लागि दुःख गर्ने हो, जति सकिन्छ, जति गर्न मन लाग्छ, लोभ गर्ने चलन छैन। आफूलाई जति चाहिन्छ त्यति मात्रै गर्ने हो, त्यति भए पुग्यो जिन्दगीमा। हामी जस्तो भुइँ मान्छेले भनेको ठुलो ठुला सपना देखेर कामै छैन, पुरा गर्नै सकिँदैन, पुरै हुँदैन। भुइँ मान्छेको सपना चाहिँ यत्तिकै तुइन्छ अरे क्या। आफ्नो जे छ त्यही खाने हो, आफ्नो जे छ त्यही लाउने हो, आफूलाई जे गर्न मन लाग्छ त्यही मात्रै गर्ने। मलाई दुनियाँको चासै छैन, यो स्वार्थी दुनियाँ हो सब।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
साथीहरू यस्तै छ, के गर्नु, धेरै मोटिभेसन होला, धेरै स्याड होला फेरि होइन। जिन्दगी स्याड भएर जिउनुभन्दा एकदम ह्याप्पी भएर जिउनु छ। त्यसैले धेरै स्याड नहौँ होइन, आफ्नो काम गरौँ। र आज काम पनि छ धेरै नै, काम पनि छ धेरै। ल साथीहरू, बेला बेलामा हाम्रो भेटघाट भइ नै रहन्छ होइन। ल हेर्नुहोस्, यो गोठमा, यहाँ गोठ छेउमै काँक्राको बोट रहेछ। फल्ने चाहिँ फल्ने हो कि नफल्ने हो, तर फल्न चाहिँ फल्छ यत्तिकै राख्यो भने। तर अब यसलाई गाई गोरुहरूले बाख्राहरूले भेट्यो भने खाइदिइहाल्छ, फल्न चाहिँ दिँदैन जस्तो छ, नत्र फल्न त यसमा फल्छ यार। यहीँ छ यो गोठमै। अनि अब मैले गर्नुपर्ने भनेको दुईवटा काम छ आज होइन, कि मकै भाँच्ने, खेत तास्ने हो। अब कुन गर्ने कुन नगर्ने गाह्रो छ, जुन गरे नै आफैले गर्नुपर्ने हो। मकै नै भाँचेको छैन, सबैको मान्छेहरूको खेत रोपिसक्यो। अब हाम्रो त मकै भाँचिन्छ आज, त्यसपछि भोलितिर चाँडै एक दुई दिनमा मकै सकै भाँचेर सकाएर सफा गरेर चाहिँ नि मजाले एक दिन। यसपालि चाहिँ हाम्रो धान चाहिँ धेरै रोपेको छैन, मात्र बिउ नै जम्मा दुई पाथीको, एक दिनमै, एक दिन पनि आउँदैन, एक दिनमै सक्छ। त्यसपछि चाहिँ अगाडि मकै निकालौँ, त्यसपछि सफा गरौँ, त्यसपछि चाहिँ मजाले खेत रोप्नुपर्छ। म चाहिँ यो मकै भाँच्न हिँडेँ साथीहरूलाई।
मकै चाहिँ भाँच्नु पऱ्यो, किनकि आज घाम पनि लागेको छैन, पानी पनि परेको छैन, त्यही भएर मकै भाँचौँ। अब डोको कता हो, फेरि गाह्रो छ मकै भाँच्नलाई। डोको कहाँ हो, नाम्लो कहाँ हो, हँसिया कहाँ हो, है तेरिका। अब मकै भाँच्न जाऊँ भनेको अब डोको पनि छैन रहेछ, आमाले ल्याउँदै हुनुहुन्छ अरे। अब एकछिनपछि डोको ल्याएपछि मकै भाँच्न जानुपर्छ। अहिले यसो डाँडातिर गएर हावा खाइदिउँ। हेर्नु न बाटोहरू यस्तो छ कि जङ्गल, केही बाटै छैन जस्तो। के गर्नु, घाँस काट्नुपर्ने, सफा गर्नुपर्ने कामहरू त धेरै छ, तर अब कसले गर्ने, गर्ने मान्छे चाहिँ खोइ त। यसपालि मैले काँक्राको बोट चाहिँ खेततिर नै धेरै देखेँ। यसपालि काँक्राको सिजन छ जस्तो, यहाँ पनि रहेछ काँक्राको बोट यहाँ मकैभित्र। यसपालि काँक्राको चाहिँ सिजन जस्तो छ। यसपालि काँक्रा फल्न चाहिँ धेरै फल्छ, तर खान चाहिँ पाउँदैन होला। यो साइडतिर चाहिँ बाँदर धेरै आउँछ क्या। अहिले पनि मान्छेहरू कराइरहेको जस्तो सुनिरहेको छु मैले, लखाटिरहेको जस्तो छ। बाँदरहरू नै आएर खोइ मकैहरू पनि धेरै खाएर भन्थ्यो। यहाँ हाम्रो खेततिरसम्म त आइपुग्छ। अब त्यहाँतिर त अब जङ्गलकै छेउमा छ, अब आइन्छ खाइन्छ, कसले दिनु उसलाई नि होइन। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आऊ न, अझै नजिक आऊ न।
चान्स पायो कि नेपालीले गर्छ।
आजभोलि चाहिँ जतातता नि राम्रो छ होइन, तर पानी परेर चाहिँ पहिरोहरू जाने चाहिँ धेरै के, चास्स चुस्स चास्स चुस्स जहाँ पनि पहिरो गइरहने। यो पहिरो जानुको यो मेन कारण चाहिँ यो गाउँ गाउँमा जथाभावी यो रोड खनेर पनि हो। जहाँ पाइ त्यहीँ रोड खनेको छ क्या। विकासको नाममा विनाश बढी गर्छ क्या। अब हाम्रो गाउँतिर चाहिँ विनाश ओभर के, विकासको नाममा बजेट आउँछ, विनाश चाहिँ बढी गर्छ। सबैजना नेता, सबैजना ठेकदार, माओवादीले ल्याएको बजेटले काङ्ग्रेसको विकास नगर्ने, काङ्ग्रेसले ल्याएको बजेटले माओवादीको विकास नगर्ने। हाम्रो गाउँमा जति राजनीति अरू कहीँ हुँदै हुँदैन क्या। जो पनि नेता बनेर चाहिँ नि आफ्नो पार्टीको मान्छे ठाउँमा पुगेपछि जहाँको जहाँको मन लाग्छ त्यहीँ बजेट माग्ने, जे गर्न मन लाग्छ त्यही गर्ने। अब 20 लाख बजेट आयो भने 5 लाखको काम गरेर 15 लाख बजाइदिने हो कि, अब त्यो पनि नगरेर 20 लाखै पचाइदिने हो। यहाँ कुनै ठेगानै छैन। तपाईँको अहिले सेकेन्डको सेकेन्डमै बजाइन्छ उनीहरूले, सबै उनीहरूकै हातमा छ। इन्जिनियर उनीहरूकै, वडा अध्यक्ष उनीहरूकै, पालिका अध्यक्ष उनीहरूकै। विकास के हो, विकास कसरी गर्नुपर्छ भन्ने एक थोपा छैन। जहाँ पायो त्यहीँ रोड खन्या छ। त्यो सानो यत्रो कामको लागि बजेट मागेको छ। भन्दा भने जस्तो हुन्छ, त जाने रहेछ, तैँले बुझ्या रहेछ भन्ला, भनेर काम छैन।
बात त सही है।
हाम्रो गाउँको बाटो पहिला जस्तो खने त्यस्तै छ क्या। म जन्मिनुभन्दा पहिल्यै खन्या होला होइन। त्यसपछि त्यो ठाउँ ठाउँमा थोरै थोरै सोलिङ होला, न बढाएको छ, नयाँ खनेको छ, न नयाँ खनेको छ, न नाली बनाएको छ, न के बनाएको छ। त्यो ठाउँ ठाउँमा अलिकति सोलिङ छ। पहिला कस्तो त्यस्तै हो। बर्खा लागेपछि गाडी गाउँमा नआउने, हिँडेर आउनुपर्ने। एकैचोटि भोलि पर्सि दसैँ तिहारतिर बल्ल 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 आउँछ। त्यो पहिला पनि योभन्दा 5-6 वर्ष अगाडि पनि त्यस्तै थियो कि अब गाडीहरू बर्खा लागेपछि नआउने, उतै बस्ने, भोलि पर्सि दसैँ तिहारमा अब अलिअलि बाटो बनाएर यता ल्याउने काम गरिन्थ्यो। अहिले पनि सेम, 5-6 वर्षपछि नि हालत त्यही हो। पानी पर्दा अब बर्खा लागेपछि गाडी यता नआउने, भोलि पर्सि दसैँतिर मात्रै आउँछ होला आयो भने, नत्र पोहोरको जस्तो पानी पऱ्यो भने त्यो पनि सम्झिने पानी छम्किने नै हो। एउटा भएको मेन रोडलाई त अगाडि राम्रो बनाएर बाह्रै महिना गाडी चल्ने बनाउनु छैन, त्यसलाई एकचोटि खनेको जस्तो छ त्यस्तै। त्यसपछि बजेट चाहिँ कहाँ छ भने नयाँ नयाँ सडकतिर क्या, मान्छे नबस्ने ठाउँतिर लाने, कोही नभएको ठाउँतिर, आफ्नो घर घरमा, त्यो आफ्नो घर घरमा लानुलाई बजेट मागिरहेछ। हाम्रो वडामा एउटै वडा अध्यक्ष दुईचोटि जितेको, पहिलो 5 वर्ष दोस्रो 5 वर्ष अब अब दोस्रो 5 वर्ष सक्न लागिसक्यो होला, अब कति वर्ष बाँकी छ त्यो पनि मलाई थाहा छैन। हाम्रो टोलमा चाहिँ यो 2 वर्ष होइन, यो दुईचोटि जित्दा अब 5-6 वर्ष 6-7 वर्ष कति भएको नि हाम्रो टोलमा चाहिँ केही विकास भएको छ भने उताबाट एउटा पानी आएको छ, त्यो पनि पाइपमै आउँछ, त्यसको न ट्याङ्की छ न धारा छ, केही पनि छैन। त्यसपछि त्यहाँ गोरेटो बाटो कति कति 70-80 मिटर त्यस्तै समथिङ कति अलिकति गोरेटो बाटो त्यही घरमुनितिर अलिकति ढलान भएको छ, त्यति हो। नत्र त केही प्रगति चाहिँ भएको जस्तो चाहिँ मलाई लागेको छैन। गाउँकोलाई दोष दिने कि माथि टुप्पोकोलाई दोष दिने कि सरकारकोलाई दोष दिने कि प्रदेशकोलाई दोष दिने कि, राम्रो मान्छे नभएपछि जहाँ जहाँ बसे नि जहाँ गरे नि त्यही हुने रहेछ। सरकारै त्यस्तो छ, सरकारमै त्यस्ता त्यस्ताहरू छन्, पढ्न नजान्नेहरू कहाँबाट विकास हुन्छ त भने। अनि आजभोलि एकदम उठाउनै पर्ने कुरा के हो भने बत्ती गएको गएकै। हिजो मात्रै कतिचोटि बत्ती गयो, 2-3 चोटि त बत्ती मात्रै गयो। म हिजो मात्रै गाउँ आएको, अब फेरि बत्ती गएपछि चाहिँ यो टावर गइहाल्ने, नेट गइहाल्ने। यो केपीको सालुले गर्नु खोजे चाहिँ के हो? कुलमान घिसिङ हुँदा त्यतिले नै पुग्ने, ऊ आएपछि लोड सेडिङ हुने। तिमीहरू भ्रष्टाचार गर्छौ त्यो त मलाई थाहा छ, भ्रष्टाचार गर्छ हामीलाई थाहा छ, तर लोड सेडिङ त नगर न त, भ्रष्टाचार गरे नि। लाइन त बत्ती त टाइममा पठाऊ, 24 घन्टा पठाऊ। भ्रष्टाचार पनि उति नै गर्ने, लोड सेडिङ पनि उति नै गर्ने। उनीहरूले गरी खान दिँदैन हामीलाई, जनतालाई गरी खान दिँदैन। यो के साक्के भन्ने हो कुनि यो? फेरि उनीहरूलाई यतिको कुरा बोलेपछि, उनीहरूले यो कुराहरू सुनेपछि, जनताले सोधेको कुराहरू जनताको गुनासो सुन्यो भने, प्रश्न उठायो भने उनीहरू रिसाउँछ। यसलाई कसरी समाधान गर्ने त्योतिर सोच्दैन कि उनीहरू झन् रिसाउँछ। खोइ कहाँ छ लोड सेडिङ? तेरो बाउको खप्परमा छ, यहाँ घर घरमा आएर हेर्न। तेरो घरमा पो जाँदैन होला, हाम्रो घरमा जाँदैन। कति चाहिँ सहनु क्या, मान्छे जिउँदै पोलेर इँटाभट्टामा हालेको छ, त्यस्तो मान्छेलाई छोड्या छ, रवि लामिछाने जस्तो मान्छेलाई कोच्या छ। तिमीहरू छ नि मर्ने बेलामा कुहिएर किरा परेर चाहिँ नि के भएर मर्ने हो त्यो चाहिँ म भन्न सक्दिनँ। यो जनताको सराप त तिमीहरूलाई त कति लाग्छ कति लाग्छ। एक डोको मकै ल्याउँदै यस्तो भइसक्यो, के गर्नु? ल गएको म मकै लिन।
A few minutes later.
आजको काम यति मात्रै हुन्छ जस्तो छ साथीहरू। मकैहरू भाँचियो अलिअलि होइन, गर्मी छ के गर्नु, काम गर्नै नसक्ने क्या। खाजासाजा खायो, अलिअलि मकै भाँचियो, अब अलिअलि भाँच्छु, अब फेरि 2-3 डोको जति भाँचिन्छ होला। त्यही हो साथी, आजको दिन एकदम रमाइलो भयो, कामसाम गरियो। भोलि के हुन्छ हेरौँ, भोलि नै गर्ने चाहिँ काम नै हो होइन, बिना काम नगरी बस्न पाइँदैन, तर पनि अर्कै काम हुन्छ कि के हुन्छ हेरौँ साथीहरू। अहिले लगभग 3 बजिसक्यो, अब कति चाहिँ 2-3 घन्टा, 2 घन्टा त काम गर्ने। अब हेर्दै गर्नु होला साथीहरू भ्लग चाहिँ। ल 2-4 डोको मकै नि भाँचियो, रोडसम्म पुर्याइयो, यति ढोट पनि काटियो। गर्मी पनि भयो साथीहरू, गर्मी छ के गर्नु। ओहो, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है, एकदम लोकल एकदम अर्ग्यानिक बनाइयो हो क्या। ल हेर्नुहोस्, आफै उम्रेर आफै बढेर आफै फलेर यत्रा भएका चिजलाई भन्छ क्या अर्ग्यानिक लोकल। यहाँ अर्को पनि छ एउटा सानो, ल हेर्नुहोस्, ए यो हो नि त लोकल। त्यो काठमाडौँमा चाहिँ नि तिन दिनमै सुई हानेर औषधि हानेर यात्रा यात्रा बनाउने हो नि त। ए आफै उम्रेर आफै बढेर आफै फलेर चाहिँ नि यत्र भएका हो, त्यहाँतिर पनि छन्। यसलाई चाहिँ नि मजाले खाइन्छ अब सक्लै। तपाईँहरूले त यस्तो त देखे पनि छैन होला, खानु त पर कुरा भइगयो। यसलाई चाहिँ अब मैले चाहिँ चपाइन्छ साथीहरू, दामी छ लु, स्वादको छ नि त है। यो हो नि त लोकल। यस्तो खानालाई त गाउँमा बस्नु पर्यो, गाउँमा आउनु पर्यो, हुनु पर्यो निधारमा। ल है त आउनु पर्यो है त, गाउँमा चाहिँ आउनु पर्यो।
एकछिन है।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
लास्ट थाक्यो, लास्ट गर्मी। अब म घर जानुपर्ने हुन्छ साथीहरू। 4:30 भइसक्यो, बढी भइसक्यो, घर जानुपर्ने हुन्छ। अब चाहिँ गाह्रो छ गर्मी चाहिँ, गर्मीले चाहिँ नसक्ने कि काम गर्न, नत्र काम त अब गर्नु परिहाल्छ होइन, काम त सिम्पलै भयो। गर्मीले चाहिँ क्या अति सताउने, के गर्नु यार। काठमाडौँमा भन्दा यहाँ बढी गर्मी रहेछ। काठमाडौँमा 28-29 डिग्री चाहिँ यहाँ 32-33 पुगिसक्यो। 32-33 भने यहाँ हो। काम नगरी हावा खाएर बस्नु पो सजिलो त, काम गरेर खान गाह्रो छ नि। काठमाडौँमा नि कहाँ सजिलो छ र, काठमाडौँमा नि कहाँ सजिलो छ र, काम गर्नै पर्यो। काम गर्यो फुर्सद हुँदैन, काम नगरिकन बस्यो अब घरबाट कोठाबाट बाहिर निस्किने समेत पैसा हुँदैन। गाह्रो छ काठमाडौँमा झन् धेरै। यहाँ त बरु खेतीपाती गर्यो, जसरी भयो नि खानालाई आइहाल्छ। काठमाडौँमा त काम नगरे भएन, काम नगरे पैसा हुँदैन, पैसा नभएपछि कोठाबाट बाहिर निस्किनु पनि सकिँदैन। त्यही हो साथीहरू, जहाँ पनि जिन्दगी भने जहाँ पनि गाह्रो हो, त्यसलाई नै सरल रूपले सजिलो रूपले काम गर्न सकियो र जीवनलाई सरलता लियो भने चाहिँ सबै चिज सजिलै हुन्छ जस्तो लाग्छ। दुःख जहाँ पनि गर्नै पर्छ, त्यही भएर दुःख चाहिँ गर्न छोड्नु भएन। एक दिन फल त अवश्य नै, बोट रोपेपछि फल त अवश्य फल्छ। त्यही हो साथीहरू। पानी पनि पर्न लाग्थ्यो अघि अलि माथितिर त अलि पानी नै परेको थियो, तर आज घाम चाहिँ लाग्न चाहिँ धेरै लागेन। हुप्प भएर चाहिँ पुरै ठिकै छ। ल अब म घरतिर चल्दिएको।